तर मसँग दोकान खोल्दाखेरि मसँग दोकानमा पहिलो स्टार्टिङमा मसँग 500 रुपियाँ मात्रै थियो मेरो गल्लामा हैन। उनीहरू भ्याएन म आफू गएर पखाली पनि दिन्छु, खोरेर पखाल्ने चारो हाल्ने काम पनि गर्छु। समय बचत रह्यो भने म त्यो गर्नु हुँदैन भन्ने कुरो मबाट छैन। म गाडीमा चढेर गएर बङ्गुर खोरमा गएर बङ्गुरहरूलाई नुहाइदिने ओर्ने म आफू खुसी पनि हुन्छु, कम्ती मेरो टाइम पास हुन्छ, दिनभरि अरू व्यवसाय गरेको हुन्छु। सफल बन्नको लागि अथवा सुन व्यवसाय कुनै पनि व्यवसाय गर्दाखेरि आफ्नो रफ्तार नछोडिकन एक लेभलले नआत्तिकन गऱ्यो भने सफल हुन्छ भन्ने जस्तो लाग्छ मलाई। नमस्ते, म रञ्जित बराइली, घर चाहिँ मेरो यहीँ कमल गाउँपालिका 7, पहिला लखनपुर 6 थियो होइन। मेरो पसल भएको ठाउँ पनि लखनपुर 5 थियो, अहिले हाल चाहिँ कमल गाउँपालिका 7 मा रहेको छ। पसलको नाम ए हाम्रो सुनचाँदी पसल छ र ए हाम्रो सुनचाँदी मनी ट्रान्सफर पनि रहेको कुरा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। म यस व्यवसाय क्षेत्रमा लागेको 2062 साल साउन 22 गतेदेखि म यस सुन व्यवसाय गर्न सुरु गरेको। लगभग तपाईँको 2000 टोटल मैले व्यवसाय गर्न सुरु गरेको त 17 वर्ष भइसक्यो र प्लस मैले सुनचाँदी पसल सँगसँगै मैले रेमिटान्सको पनि व्यवसाय गरेको चाहिँ लगभग 10 वर्ष एराउन्ड भइसकेको छ होइन। अहिले 3 वर्ष, विगत 3 वर्षभन्दा अगाडिदेखि मैले कृषि फर्म पनि सञ्चालनमा ल्याएको छ। कृषि फर्ममा चाहिँ तपाईँको मेरोमा टोटल बङ्गुर फर्म, बङ्गुरहरू हाल्ने गरेको छु त्यो फर्ममा चाहिँ होइन। र अनि मसँग बँदेलहरू पनि, केही बँदेलहरू पनि रहेको कुरा म हजुरलाई जानकारी गराउँछु। म यस क्षेत्रमा डाइरेक्ट भन्दा पनि मैले स्कुलले जस्तो म पढिसकेपछि स्कुल लाइफ सकिसकेपछि चाहिँ म अरू व्यवसाय नै गर्न खोजिरहेको थिएँ। तर पछि घरबाट पनि होइन तिमीले चाहिँ सुन व्यवसाय गर्नुपर्छ भन्ने हिसाब किताब घरमा त्यो सल्लाह भएपछि म सुन व्यवसाय क्षेत्रमै आएको हो। लगभग 28-30 महिना चाहिँ मैले सुन व्यवसायमा हिसाब किताबहरूदेखि लिएर केही काम गर्ने कुराहरू पनि मैले सिकेर चाहिँ 28 महिना पछाडि मैले आफै व्यवसाय आफ्नै घरमा व्यवसाय गर्न सुरु गरेको। त्यो उमेर चाहिँ लगभग मेरो व्यवसाय गर्ने उमेर भनेको 20, 21, 22 वर्षको देखि चाहिँ म आफैले व्यवसाय सम्हालेको। त्योभन्दा 3 वर्ष अगाडिदेखि नै म यो सुन व्यवसाय क्षेत्रमा चाहिँ आइसकेको थिएँ। यो सुन व्यवसाय क्षेत्रमा आउँदाखेरि मसँग पैसा थिएन होइन, थियो, तर मसँग आफ्नो मेरो आफूले कमाएको पैसाहरू मसँग केही पनि थिएन। यसमा मेरो घर परिवारको ठुलो सपोर्ट छ होइन। यसमा दाजुहरूले गर्नुभएको छ, बुवाहरूले, आफन्तहरू सबैले गर्नुभएको छ। तर मसँग दोकान खोल्दाखेरि मसँग दोकानमा पहिलो स्टार्टिङमा मसँग 500 रुपियाँ मात्रै थियो मेरो गल्लामा होइन। त्यसरी मैले व्यवसाय सुरु गरेको। अलिकति सानो उमेर पनि थियो, घरबाट अलिकति विश्वास चाहिँ गरिहाल्नु भएको थिएन, यत्रो सुन जस्तो कारोबार कसरी गर्न सक्छौ तिमीले, यति धेरै कारोबार सम्हाल्न सक्दैनौ भन्ने खालको घरबाट एक किसिमको कुरा आएको थियो। तर होइन, म गर्न सक्छु भनेर मेरो आफ्नो आँटले सुरु गरेको। सुरुको स्टार्ट गरेका दिनदेखि भोलिपल्ट पर्सिपल्ट हुँदै हुँदै 17 वर्षको रनिङ भइसक्यो होइन। मैले 500 र मसँग 1-2 तोला सुन पनि थिएन लगभग त्यतिखेर। मसँग व्यवसाय गर्दा चाहिँ मसँग 500 को नोट मात्रै, इभन मेरो त्यो पनि मेरो दिदी, जेठी दिदीले दोकान गर भनेर मलाई 500 रुपियाँ पैसा खर्च जस्तो दिनुभएको थियो। मसँग गल्लामा स्टार्ट गर्दाखेरि मसँग 500 रुपियाँ मात्रै थियो र त्यसरी गर्दै गर्दै आजसम्म यहाँसम्म आइसकेको छु होइन। जस राम्रो छ। व्यवसाय गर्दाखेरि तपाईँको एउटै व्यवसाय कन्टिन्यू गरिरह्यो भने चाहिँ सफल हुन्छ भन्ने कुरो चाहिँ म आफूले आफूलाई त्यो खालको अनुभव गरेको छु। सफल असफल भन्दा पनि एउटै व्यवसायमा चाहिँ कन्टिन्यू भयो भने कुनै पनि क्षेत्रमा 10तिर काम गर्ने भन्दा एउटै क्षेत्रमा काम गऱ्यो भने लगानी आफ्नो फस्दैन भन्ने कुरा चाहिँ मैले बुझाइ हो। मेरो एग्रिकल्चर चाहिँ कस्तो भयो भने अब म सहकारीहरूमा पनि आबद्ध छु होइन। सहकारीमा चाहिँ साथीहरूले सबैको सल्लाह अनुसार हामी सहकारी मार्फत एउटा कृषि व्यवसाय कुनै पनि गरौँ भन्दाखेरि मैले चाहिँ ल बङ्गुर फर्म गरौँ, त्यसमा राम्रो छ, यसलाई सरकारले पनि अलिकति ध्यान दिन्छ भन्ने कुरा भएर हामी सल्लाह गरेर बङ्गुर फर्म खोल्यौँ। त्यसमा पछि साथीहरूले हामीले जुन अपेक्षा गरेको थियौँ त्यो भएन, अब सरकारले पनि त्यो ठाउँमा हामीलाई हेरेन। साथीहरूले यो भएपछि नोक्सान हुने रहेछ भन्ने हिसाब किताब भएपछि साथीहरूले चाहिँ छोडिदिनु भयो। त्यो बङ्गुर फर्म चाहिँ म आफैले एक्लैले सम्हालेर अहिले चलाइरहेको छु र मलाई कुनै पनि सरकारबाट सहयोग चाहिँ भएको छैन। तर पनि म आफू ब्याक नसरिकन कन्टिन्यू गरिरहेको छु। हाम्रो बङ्गुर फर्म सुरु गर्दाखेरि 5-6 वटा मात्रै थियो बङ्गुरहरू।
अहिले चाहिँ तपाईँको 100 क्रस भइसकेको छ। यसमा तपाईँको बङ्गुरमा अलिकति एउटा निम्न वर्गका एउटा मैले फ्यामिलीलाई दिएको छु, उनीहरू कम्ती पनि उनीहरूको जीविका पार्जन भएको छ। म आफूलाई पनि केही सहज चाहिँ भएको महसुस गरेको छु। अब रेमिटान्सको कुरामा चाहिँ मेरो व्यवसायसँग मिल्दोजुल्दो भएकोले गर्दा मैले रेमिटान्सहरू गरेको छु। रेमिटान्स यस क्षेत्रमा मैले स्टार्टिङ गर्दाखेरि रेमिटान्स थिएन पनि। यहाँका मान्छेहरू गोर्द दमक जानुपर्ने अवस्था थियो। अब त्यो पैसा बोक्नलाई पनि गाउँका मान्छेलाई छोरी चेलीहरूले मात्रै पैसा अलिक बढी रिसिभ गर्ने हुन्छ, किनकि श्रीमानहरू त बाहिर हुन्छ। त्यो समस्या नै थियो, किनकि त्यो पैसा लिनलाई तपाईँको दमकसम्म जानुपर्ने अलिक ठुलो रकम थियो भने बाटैमा लुटिदिन्छ कि भन्ने समस्याहरू पनि थियो। त्यो कुराबाट चाहिँ हाम्रो यहाँका स्थानीय उपभोक्ताहरू चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि त्यो रिक्सहरूबाट पनि बचिसक्नु भएको छ उहाँहरू। अब त्यो रेमिटान्सले गर्दाखेरि उहाँहरूलाई पनि फाइदा छ। यहीँ नजिकै स्थानीयमा रेमिटबाट निकालेको पैसा घर लान सहज पनि भयो। एक त यिनीहरू पनि जम्माहरू पनि गर्नुहुन्छ, सुन बनाउनुहुन्छ, यहीँ गर्नुहुन्छ, त्यसले गर्दा पनि मलाई पनि प्लस पनि छ रेमिटान्सको कारोबारले गर्दाखेरि। सेयर बजारमा चाहिँ कस्तो भयो भने म भर्खर भर्खर नयाँ नयाँ हो, अब यसमा मलाई त्यत्रो धेरै ज्ञान थिएन, तर यसमा अध्ययन गरेर चाहिँ सेयर बजारमा छिर्नुपर्छ भन्ने कुरा मेरो यसपालिको अनुभव। यसपालि भन्दा पनि म लगभग छिरेको 1-1.5 वर्ष मात्रै भयो, तर अलिकति धेरै अध्ययन गरेरै छिर्नुपर्छ भन्ने कुरा म अरूलाई पनि सुझाव सल्लाह दिन चाहन्छु। अब कस्तो हुँदो रहेछ भने व्यवसाय एउटै मात्रै, एकजना व्यक्तिले एउटै मात्रै व्यवसाय गर्नुपर्छ भन्ने एउटा मान्छेको त्यो सोच पनि छ। त्यो भयो भने राम्रो पनि हुन्छ, किनभने एउटा मान्छेले दुईवटा नाउँमा खुट्टा हाल्यो भने त्यो दुर्घटना हुन्छ भन्ने एउटा छ पनि, त्यो चलन पनि छ। अब त्यसलाई चाहिँ मैले त्यसरी पनि होइन, भोलि एउटै मात्रै व्यवसाय गर्यो भने यो सुन व्यवसाय भोलि धराप स्थलमा अथवा यसलाई भोलि राम्रो, यसले भोलि बजार लिन सकेन, भोलि यहीँबाट हामीले सबै कुरा खाने लाउनेदेखि लिएर छोराछोरी नानी केटाकेटी बुवा आमा सबैलाई हेर्ने कुरा यहीँबाट हाम्रो आय आर्जन एउटै मात्रै बनायो भने यसले भोलि हामीले दुःख पाउँछौँ कि भन्ने हिसाबले चाहिँ मैले अरू व्यवसायलाई पनि थोरै गर्नुपर्छ, अरू पनि केही व्यवसाय चाहिँ गर्नुपर्छ कम्तीमा, तर आफूले धान्न सक्ने। अब जस्तो बङ्गुर फर्म गरेको छु म, बङ्गुर फर्ममा गएर मैले चारो हाल्नु पर्दैन, खोर पखाल्नु पर्दैन। कुनै समयमा उनीहरू भ्याएन भने म आफू गएर पखाली पनि दिन्छु, खोरहरू पखाल्ने चारो हाल्ने काम पनि गर्छु। समय बचत रह्यो भने म त्यो गर्नु हुँदैन भन्ने कुरो मबाट छैन। म गाडीमा चढेर गएर बङ्गुर खोरमा गएर बङ्गुरहरूलाई नुहाइदिने ओर्ने, म आफू खुसी पनि हुन्छु, कम्तीमा मेरो टाइम पास हुन्छ, दिनभरि अरू व्यवसाय गरेको हुन्छु। अब गएर तपाईँको बङ्गुरहरू हेर्दा आफ्नो मन खुसी पनि रहन सक्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो बङ्गुर व्यवसाय पनि एउटा राम्रो नै छ हाम्रो लागि आम्दानी। भोलि त्यो नभए यो, यो नभए त्यो भन्ने खालको हिसाब किताबले चाहिँ मैले अरू व्यवसायलाई पनि मैले थोरै सपोर्ट जस्तो राखेको छु। तर बङ्गुर व्यवसाय गर्दाखेरि मैले सुन मात्रै एकहोरो व्यवसाय गर्दाखेरि भोलि यसले धराप भयो भने बङ्गुर व्यवसायमा गएर काम गर्न सकिन्छ। त्यो पनि बङ्गुर व्यवसायमा आफू पुरै पूर्ण रूपमा लागेर गरिराख्नु नपर्ने भएकोले गर्दा एउटा परिवारले उनीहरूले रोजगार पनि पाउँछ, उनीहरूले नि हेर्नुहुन्छ, आफूले मात्रै ह्यान्डलिङ मात्रै गरिदिनुपर्छ। त्यस कारणले गर्दा त्यो व्यवसाय गरेको रेमिटान्समा यी सुन पसलमा बसेरै गर्ने भएकोले गर्दा म बाहिर जानु पर्दैन, त्यस कारणले गर्दा पनि म रेमिटान्स गरिरहेको छु होइन। सेयर बजारको लागि पनि कुनै ठाउँमा धाएर जानु नपर्ने, यहीँ बसेर सुन बेच्दै रेमिटान्स गर्दै पनि यहीँ बसेर पनि सेयर बजार गर्न सकिन्छ भन्ने कुरो मैले बुझेको कारणले गर्दाखेरि मैले त्यसमा लागेको छु। त्यस्तो धेरै व्यवसायमा एकदम फुल टाइम दिएर कुनै पनि ठाउँमा जानु नपर्ने भएकोले गर्दाखेरि यहीँ बसेर यही व्यवसाय गर्दै गर्न सक्ने खालको व्यवसाय भएकोले गर्दा मैले 3टा 4टा व्यवसायलाई चाहिँ मैले सम्हालिरहेको छु। मलाई मेरो आफ्नो बुझाइमा कस्तो लाग्छ भने आजसम्म 17 वर्षको अन्तरालमा मैले सुन व्यवसाय कन्टिन्यू गरिराख्दा मैले मसँग जसले जोडिएर कारोबार गर्नुभएको छ उहाँहरूलाई मैले कन्टिन्यू एक रफ्तारको मबाट कुनै पनि सुनमा जति दिनुपर्ने क्वालिटी त्योभन्दा अप डाउन नगरिकन एउटै लेभलले अथवा पूर्ण रूपमा शुद्धता दिने मेरो कोसिस भएकोले गर्दाखेरि सायद मलाई कस्टमरले मन पराउनु भएको छ जस्तो लाग्छ। अनि टाइमिङमा सामानहरू बनाएर दिने गरेकोले गर्दाखेरि त्यो कारोबारहरूमा एकदम। अब यसमा चाहिँ तपाईँको मेन कुरो त आफू गएर कृषि फर्ममा आफै लागेर काम गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामीले काम गर्नेहरूलाई अलिकति खुसी बनाउनु पर्दछ जस्तो लाग्छ मलाई। काम गर्नेहरू आफूले उनीहरूलाई खुसी बनायौँ, उनीहरूको आवश्यकता अनुसारको अथवा उनीहरूले उनीहरूको मागहरू पुरा गरिदियो, उनीहरूले ऊ खुसी हुने गरेको तलब दियो भने, उनीहरूलाई कुनै कुनै बेला सानसानो गिफ्टहरू दिइरह्यो भने उनीहरूले आफ्नै फर्म जस्तो गरेर अलिकति माया गरेर त्यो कृषिलाई अलिकति उनीहरूले आफ्नै फर्म जस्तो गरेर चाहिँ माया गरेर काम गरिदिए भनेदेखि चाहिँ हाम्रो कृषिहरू जुनै पनि क्षेत्रमा तपाईँको काम गर्नेहरूलाई अलिकति बढी माया गर्नु पऱ्यो, बेला बेला उपहारहरू दिने बानी बसाल्नुपर्छ। त्यो भयो भने उनीहरूको नानी छोराछोरी बुवा आमालाई बेला मौका यस्तो हो भनेर प्रेजेन्टहरू दिने गऱ्यो भने चाहिँ हामीलाई हरेक व्यवसायमा कृषि मात्रै नलागेर अरू क्षेत्रमा पनि हामीलाई सहज हुन्छ र सफल हुन्छ जस्तो लाग्छ मलाई। मलाई मेन चाहिँ मलाई साथीभाइ आफन्तहरू सबैको सपोर्ट, त्यो सपोर्ट पाउनलाई आफूले टाइमिङ हरेकलाई फल्नालाई चाहिँ यो टाइममा सामान दिन्छु, फलानालाई यो समयमा चाहिँ यो टाइममा चाहिँ तपाईँको पैसा दिन्छु, यो सामानमा क्वालिटी कुनै पनि चिजको मान्छेलाई 10 दिनमा दिन्छु भनेको चिज चाहिँ हामीले 10 दिनमा दिनु पर्यो, लिन्छु भनेको चिज पनि लिने गरीको वातावरण बनाउने कोसिस गर्नुपर्छ होइन। त्यो भयो भने सायद अलिकति सङ्घर्ष गरेर आफ्नो टाइम टेबल अरूको होरेमा लागेर नआत्तिकन एउटै व्यवसाय कन्टिन्यू गरिरह्यो भने सफलै हुन्छ जस्तो लाग्छ। यो सुन व्यवसाय होइन, म हरेक व्यवसाय गर्दाखेरि हरेक जुनसुकै क्षेत्रमा काम गरियो भने पनि सफल हुन सकिन्छ जस्तो मेरो बुझाइ त्यो छ। सफल बन्नको लागि अथवा सुन व्यवसाय कुनै पनि व्यवसाय गर्दाखेरि आफ्नो रफ्तार नछोडिकन एक लेभलले नआत्तिकन कुनै समयमा ढ्याक्क धेरै पैसा कमाइ भयो भने आत्तिएर यति कमाइ भयो भने त्यो अनुसारको खर्च नगरिकन अनि खर्चै कमाउनै सकिएन भने त्यत्तिकै आफूले गिल्टी फिल नगरिकन अथवा कमजोरी भएको महसुस नगरिकन रफ्तार एउटै तरिकाले व्यवसाय कन्टिन्यू गऱ्यो भने सफल हुन्छ भन्ने जस्तो लाग्छ मलाई। सर्वप्रथम त म यस च्यानललाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो आफ्नो व्यवसायको अनुभवहरू हजुरले यस मिडिया मार्फत सम्पूर्ण दर्शकबिनहरूलाई सुनाउने अवसर जुटाइदिनु भएकोमा दर्शकबिन र यस मिडियालाई धेरै धेरै धन्यवाद। नमस्ते, म रञ्जित बराइली।